जय मसीह। समय धेरै गइसकेको हुनाले म लामो गन्थन गर्दिनँ। आज हामीहरूको बिचमा पाहुना वक्ता हुनुहुन्छ अनि उहाँ चाहिँ सिङ्गापुरको सिटी मिसन चर्चको सिनियर एल्डर हुनुहुन्छ र उहाँलाई हामी ताली बजाउँदैनौँ है। चर्चमा मान्छेको लागि ताली बजाइन्न, परमेश्वरको लागि मात्रै ताली बजाइन्छ। यो कुरा नबिर्सिनुहोस्। हामी उहाँलाई स्वागत गर्छौँ। Please come forward. र उहाँ चाहिँ यो 2-3 दिन अघिदेखि हाम्रो यहाँनिर अगुवापन सम्मेलन र चङ्गाईको महोत्सव को जो सेवाकाई भइराखेको छ त्यसको इन्चार्ज अथवा सबैलाई नेतृत्व गरेर ल्याउने व्यक्ति उहीँ हुनुहुन्छ। अनि म चाहिँ वर्षको एकचोटि पढ्न जान्थेँ सिङ्गापुरमा, उहाँकै चर्चमा एमएलआई अथवा मार्केट प्लेस लिडरसिप इन्स्टिट्युटको कोअर्डिनेटर पनि हुनुहुन्छ उहाँ। र उहाँ असाध्यै सम्पन्न व्यक्ति हुनुहुन्छ, ठुलो व्यवसाय छ, तर प्रभुको निम्ति सुसमाचारको निम्ति संसारभर घुमिरहनुहुन्छ। त्यस कारणले उहाँलाई स्वागत गर्न पाउँदाखेरि हामी खुसी भएका छौँ। उहाँको नाम, उहाँ चाहिँ सिटी मिसन चर्चको सिनियर एल्डर हुनुहुन्छ र उहाँको नाम चाहिँ we tongue how. त्यस कारणले तपाईँहरूले उहाँलाई निस्किने बेलामा स्वागत गरिदिनुहोस्। म अहिले यो खादा लगाइदिन्छु, गोर्खाली टोपी लगाइदिन्छु अनि तपाईँहरू चाहिँ त्यसपछि प्रार्थनापछि वचन सुन्नेछौँ। So this is on behalf of our church to welcome you. कसैले फोटो खिचिदिनुहोस्, रमाइलो लाग्यो अरे। लु, धन्यवाद। And we have a cap for you. It's a Gorkha cap. Cap. You can take it off. ल, अब उहाँलाई स्वागत हामीले गरिसक्यौँ। अब so it's our great privilege and honor to have you in our midst to hear from you whatever God has ordained you to speak to us. So it's over to you now.
Yisu Masih ki? We thank God that we can come into your beautiful city.
हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ किनभने हामी तपाईँहरूको सुन्दर सहरमा आउन पाएका छौँ।
Before the foundation of the world, God has ordained Nepal to be a great nation.
संसारको सृष्टिभन्दा अघिदेखि नै नेपाललाई परमेश्वरले ठुलो राष्ट्र बन्नको लागि अलग्याउनु भएको छ
Everything we do for the work of the kingdom is written in heaven.
र हामीले परमेश्वरको राज्यको लागि, स्वर्गको राज्यको लागि जे गर्छौँ ती सबै कुरा परमेश्वरको पुस्तकमा लेखिएका हुन्छन्।
In Malachi chapter 3 verse 16, the word of God says,
Malachi 3:16 परमेश्वरको वचनले भन्छ,
those who fear and love the Lord,
जो परमेश्वरलाई प्रेम गर्छन् र उहाँदेखि डराउँछन्
they spoke to one another
उनीहरू एक आपसमा कुरा गर्छन्
about the Lord.
परमेश्वरको बारेमा
And a book of remembrance was written about those who love and fear his name.
र परमेश्वरको भय मान्ने र उहाँको सेवा गर्नेहरूको नाम चाहिँ उहाँको किताबमा लेखिएको हुन्छ।
Remember, every time you do the work of the kingdom,
याद गर्नुहोस्, जब जब तपाईँ परमेश्वरको राज्यको सेवा गर्नुहुन्छ,
whether you sing in the choir,
तपाईँ यहाँ सङ्गीत सभामा बसेर गाउनुहोस्
you look after the sound system,
र यो सङ्गीत, यो ध्वनि सम्पादनको काम गर्ने किन नगर्नुहोस्
you look after the children ministry,
र साना साना बालबालिकाहरूको स्याहार सुसार गर्ने काम किन नगर्नुहोस्
you do an act of kindness,
र अरूलाई दया माया देखाउने काम किन नगर्नुहोस्
you share the word of God with someone,
र यसरी तपाईँले अरू कसैलाई परमेश्वरको वचनबाट कुरा गर्नुहोस्
or you meet in the home for Bible study.
र घर घरमा परमेश्वरको वचन अध्ययनको लागि भेटघाट गर्ने काम किन नहोस्।
They are all written in the book of memories, in the book of remembrance.
र यस तपाईँले जे जति यसरी परमेश्वरको सेवाको काम गर्नुहुन्छ ती सबै परमेश्वरले आफ्नो सम्झनाको पुस्तकमा लेख्नुहुन्छ।
Your testimonies are written in heaven.
तपाईँका साक्षीहरू स्वर्गमा लेखिएका हुन्छन्।
In the Psalms 139 verse 16,
Psalms 29।
139 verse 16.
यो भजन सङ्ग्रह 139 को 16 पदमा
When you were yet unformed in your mother's womb,
तपाईँहरू जब आफ्नो आमाको गर्भमा बनिँदै हुनुहुन्थ्यो,
the book of life and miracles were written.
र जीवनको पुस्तकमा र यस्ता आश्चर्य कर्मका कुराहरू परमेश्वरको वचनमा लेखिएका छन्।
So God knows all the miracles that's going to happen in your life.
र तपाईहरूको जीवनमा हुन लागेको आश्चर्यका कामहरू सबै परमेश्वरलाई थाहा छ र जीवनको पुस्तकमा लेखिएका छन्।
Because the Christian life is a supernatural, miraculous life.
किनभने विश्वासी जीवन भनेको अलौकिक जीवन हो र यो आनन्दमय जीवन हो।
We thank God that we can come and serve the great nation of Nepal.
र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ किनभने हामी यो ठुलो देशमा आएर परमेश्वरको सेवा गर्ने अवसर पाएका छौँ।
We have preached in your city and country for nearly 20 years.
तपाईहरूको बजारमा र तपाईहरूको देशमा परमेश्वरको सेवा गर्दै आएको विगत 20 वर्षदेखि हो।
And we can see the great transformation
र हामीले यसरी ठुलो परिवर्तनको काम हुँदै गएको देख्न पाइराखेका छौँ।
because people are coming to live in the city.
किनभने मान्छेहरू गाउँ गाउँदेखि सहरमा बसाइँ सरेर आउँछन्
And the Nepalese people are multiplying. Your young people are getting married young and they have many children.
र तपाईँका जवान छोराछोरीहरू बिहा गर्दै जान्छन् र धेरै नानीहरू पनि बढ्दै गइराखेको छ।
So your city is being transformed for greatness for the kingdom of God.
यसरी तपाईँको सहरहरू परमेश्वरको राज्यको रूपमा परिवर्तन हुँदै जाने क्रम जारी छ।
Because when the word of God comes upon the Nepalese people,
जब परमेश्वरको वचन नेपालका मानिसहरूको बीचमा आउँछ
blessing, prosperity, and greatness will come upon your nation.
अनि यसपछि यो राष्ट्रमा आशिष आउँछ र परमेश्वरको काम यो राष्ट्रबाट हुँदै जान्छ।
Singapore is a small nation.
Singapore एकदमै सानो देश हो
One end of Singapore to another end of Singapore is 40 kilometers.
र सिङ्गापुर यति सानो छ कि एक छेउबाट अर्को छेउमा 14 किलोमिटर मात्रै छ
And from south to north is only 30 kilometers.
र उत्तरदेखि दक्षिण 30 किलोमिटर मात्रै छ।
So the Nepalese people can walk around Singapore.
अब नेपालका मान्छेहरू सिङ्गापुर आयो भने त हिँडेरै ओहोरदोहोर गर्न सक्छन्,
Because you are mountain climbers, you are soldiers.
किनभने तपाईँहरू सेनामा काम गर्नुहुन्छ, तपाईँहरू धेरै गाउँ पहाड घुम्नुहुन्छ
And you are the best fighters.
अनि तपाईँहरू एकदम उत्कृष्ट लडाकुहरू हुनुहुन्छ।
So you are part of the British Army because you are the best fighters.
तपाईँहरू यो ब्रिटिस सेनामा पनि हुनुहुन्छ किनभने तपाईँहरूको देशको मान्छेहरू लडाइँ गर्ने सिपालु छन्।
In Singapore, our presidential palace, our president and our prime minister and our ministers are protected by Nepalese soldiers, security.
सिङ्गापुरको हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपालकै सेना, नेपाली सेनाका मान्छेहरूले सुरक्षा दिइराखेका छन् अहिले।
So the Nepalese people are spreading all over the world
यसरी नेपालका मान्छेहरू संसारभरि फैलिँदैछन्
because you are trusted people.
किनभने तपाईँहरू विश्वासिलो मान्छेहरू हुनुहुन्छ।
You're welcome to work in nations like Singapore, like Malaysia, like Australia, America,
अनि तपाईँहरूलाई त्यसै कारणले गर्दा सिङ्गापुर, अस्ट्रेलिया, मलेसिया, अमेरिकामा त्यहाँका सरकारले तपाईँहरूलाई काम गर्न स्वागत गर्छन्,
because you have a good reputation.
किनभने तपाईँहरू एकदमै नाम चलेको विश्वासिलो मान्छेहरू हुनुहुन्छ।
So God is blessing your nation.
त्यसकारणले परमेश्वरले तपाईँको राष्ट्रलाई आशिष दिइराख्नु भएको छ।
You have a beautiful church.
तपाईँको सुन्दर मण्डली छ,
You got a great pastor and his wife.
तपाईँहरूको एकदम ठुलो पास्टर हुनुहुन्छ र उहाँ गुरुआमा पनि हुनुहुन्छ
And you have brand new cupboards.
र तपाईँको बस्ने ठाउँ पनि नयाँ छ।
Hallelujah.
Hallelujah.
Amen. So this morning I'm going to share the Word of God.
आज बिहान प्रभुको वचनबाट म तपाईँलाई केही बाँड्दैछु,
Because the Word of God will transform your life.
किनभने परमेश्वरको वचनले तपाईँको जीवनलाई बदलिदिन्छ
The Word of God has transformed our nation.
र परमेश्वरको वचनले देशलाई पनि बदलेको छ।
When the British founder came to Singapore 200 years ago,
जब 200 वर्ष अगाडि यो बेलायतीहरू सिङ्गापुरमा आए
they prayed for the prosperity of Singapore.
र सिङ्गापुरको सम्पन्नताको निम्ति उनीहरूले प्रार्थना गरे
And they prayed that Singapore will be a blessing to the nation.
अनि उनीहरूले यसरी प्रार्थना गरेका थिए, सिङ्गापुर चाहिँ अरू देशका लागि पनि आशिषित बन्न सकोस् भनेर।
When they came to Singapore, Singapore was a fishing village.
र जब बेलायतीहरू सिङ्गापुरमा आएका थिए, सिङ्गापुर चाहिँ त्यति बेला मछुवाहरूको गाउँको रूपमा थियो।
They put in British laws which were written based on the Word of God.
र उनीहरूले त्यसपछि सिङ्गापुरमा आएर उनीहरूले बाइबलको आधारमा देश सञ्चालन गर्नको निम्ति नियम कानुन संविधान बनाए।
They started mission schools
अनि उनीहरूले प्रभुको सेवा गर्ने मानिसहरूलाई तालिम दिने स्कुलहरू सुरु गरे,
to teach people the Word of God
परमेश्वरको वचनको शिक्षा दिनलाई
and to teach people to worship God.
र परमेश्वरका मान्छेहरूलाई उहाँको आराधना गर्न सिकाउनलाई
and to come to know Jesus as Lord and Savior.
र येशूलाई मुक्तिदाता र प्रभु भनेर चिन्न सहायता पुर्याउनलाई।
Blessed is a nation whose God is the Lord, whose people he has chosen for his inheritance, written in Psalms 33 verse 12.
र तपाईँले भजन सङ्ग्रह 33:12 पढ्नुभयो भने ती जातिहरू, ती मानिसहरू धन्यका हुन् जसका परमेश्वर परमप्रभु परमेश्वर हुनुहुन्छ।
So Singapore is a great business financial center, ranked number 1 in Asia.
र अहिले सिङ्गापुर चाहिँ एसियाभरिमा एउटा सम्पन्न आर्थिक केन्द्रको रूपमा अगाडि बढिराखेको छ।
How is that possible?
यो कसरी हुन सक्यो त?
We have a small island.
हाम्रो देश सानो एउटा टापु मात्रै हो
We got no natural resources like gold or oil or other resources.
र हामीहरूसँग सुन अथवा यो इन्धन जस्ता प्राकृतिक स्रोत र साधनहरू हाम्रो देशमा केही पनि छैन
We don't even have enough land to plant our crops.
र खेतीपाती गर्नलाई हाम्रो देशमा त जग्गा जमिनै छैन।
Yet Singapore is ranked one of the top cities in the world
तैपनि सिङ्गापुर चाहिँ अहिले संसारको सबभन्दा धनी देशहरू मध्येको एउटा गनिन्छ,
because the Word of God transformed our nation.
किनभने परमेश्वरको वचनले हाम्रो देशलाई बदलाएको हो।
Many years ago in Norway, there was a young man,
र धेरै वर्ष अघि नर्वे भन्ने देशमा एकजना जवान मान्छे थियो
and he was given the Bible.
र उसलाई चाहिँ बाइबल दिइयो
He said, this book will transform your life.
अनि उसलाई भनिएको थियो यो पुस्तकले तिम्रो जीवन बदलाइदिन्छ
This book will make your life miraculous, supernatural.
अनि यो किताबले तिम्रो जीवनलाई अलौकिक बनाइदिन्छ
This book will make you successful.
र यो किताबले तिम्रो जीवनलाई सफल बनाइदिन्छ।
So he began to learn to read and write.
र त्यसपछि त्यो जवान मान्छेले यो पुस्तक एकदम धेरै गहिरोसँग पढ्न थाल्यो र उसले यसरी परमेश्वरको वचन बाइबल धेरै पढ्न थाल्यो
He began to study the Bible. His name is Van Nielsen Hauge.
र उसको नाम चाहिँ भेन्युसन होगेन हो।
And he became a top industrialist, he became very successful.
अनि त्यसपछि ऊ एकदमै ठुलो उद्योगपति भएर उसले आफ्नो जीवनमा ठुलो सफलता हासिल गर्यो।
But in the time he was living, the Norwegian people were very poor.
र उसको समयमा नर्वेका मान्छेहरू एकदमै गरिब थिए
There was a class distinction between the nobility and the rich people and the poor people.
र त्यति बेला नर्वेमा गरिब र धनीको बीचको खाडल धेरै ठुलो थियो
So many of the people were living like serfs, they're like semi-slaves.
र गरिबहरू जति चाहिँ धनीहरूका निम्ति काम गरिदिने नोकरहरू जस्तै जीवन जिउन बाध्य थिए।
They are not allowed to leave their village, they're restricted in their movement.
र यसरी अरूको सेवा गर्ने दासहरू जस्ता मान्छेहरूले चाहिँ आफ्नो गाउँ छोड्न अनुमति थिएन,
Because the rich and the powerful people control the poorer people.
किनभने ती धनी मानिसहरूले ती गरिबहरूलाई पुरा नियन्त्रणमा राख्थे, उनीहरू अधीनमा बस्न बाध्य थिए।
They were illiterate and uneducated.
उनीहरू अशिक्षित थिए, लेखपढ गर्न जान्दैनथे।
But they saw this young man who was so successful. र यसपछि जब यो जवान मान्छे बाइबल पढेर जीवन परिवर्तन भएर सम्पन्न मात्रै भएन, सफल भएको अरू धेरैले देखे। And they asked him, how did you become so successful?
अनि मान्छेहरूले सोधे, तिमी यस्तो सफल चाहिँ कसरी भयो त?
He said, this book will transform your life, will make you successful,
अनि त्यसपछि त्यो त्यसरी सोध्न आउनेहरूलाई त्यो जवान मान्छेले भन्यो, यो पुस्तकले जसरी मलाई सफल र सम्पन्न बनायो, तिमीलाई पनि यो पुस्तकले सफल र सम्पन्न बनाउन सक्छ, किनभने यो पुस्तकमा अलौकिक र शक्तिशाली काम कुराहरूको बारेमा लेखिएको छ।
will make you supernatural and miraculous. So the people began to meet together to learn to read and to write.
अनि त्यसपछि यसरी सुन्ने मान्छेहरू एक ठाउँमा भेला भएर यो पुस्तकबाट पढ्न र सुन्न जम्मा हुन थाले।
Then they began to study the Word of God.
यसरी परमेश्वरको वचनबाट सिक्न थाले।
That began the house church movement of Norway.
अनि त्यसपछि नर्वे भन्ने देशमा यो घर घरमा मण्डली सुरु हुने अभियानै सुरु भएर गयो।
That began a revival of the Word of God.
अनि परमेश्वरको वचनको ठुलो जागृति आयो त्यो देशमा।
And today Norway is one of the richest countries in the world.
अनि यसै कारणले गर्दाखेरि अहिले नर्वे चाहिँ संसारका धनी देशहरूमध्ये एउटामा गनिन्छ।
It has got a population of 5 million people,
अहिले त्यो देशको जनसङ्ख्या 50 लाख मात्रै छ
but it has got national reserves of more than $1 trillion.
र अहिले त्यो देशको प्राकृतिक स्रोत साधनको कुरा गर्ने हो भने पैसाले गनेर साध्यै नहुने किसिमको प्राकृतिक स्रोत र साधन त्यो देशमा छ।
The government national reserve is more than Japan, Germany, Britain, And the nation, and even America is an indebted nation.
र अहिले त्यो नर्वे भन्ने देशमा पैसाको बचत यति धेरै छ कि जापान भन्दा पनि धेरै, जर्मनी भन्दा पनि धेरै, अमेरिका भन्दा पनि धेरै पैसाको बचत नर्वेमा छ। र अमेरिकाको कुरा गर्ने हो भने अमेरिका चाहिँ अहिले ऋणमा डुब्दैछ।
I became a Christian when I was 13 years old.
म 13 वर्षको हुँदाखेरि प्रभुलाई पाएँ, विश्वासी भएँ।
That was in 1965, but maybe in 1964, I believed in Jesus. र सन् 1964मा मैले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेँ। So when I became a Christian, I had to read the Word of God.
जब मैले प्रभुलाई विश्वास गरेँ त्यसपछि बाइबल पढ्न थालेँ
I have to read one chapter every day.
र मैले हरेक दिन बाइबलको एक एक अध्याय पढ्ने बानी बसालेँ।
Some days I read 7 chapters.
कहिलेकाहीँ त मैले 7 अध्यायसम्म पनि पढेँ एकै दिनमा।
Then I have to memorize one verse per week.
र प्रत्येक हप्ता एक एक पद चाहिँ कण्ठ गर्ने बानी बसालेँ।
But the Word of God in me makes me a supernatural person.
र परमेश्वरको वचनलाई मैले मेरो हृदयमा राख्न जानेको हुनाले नै मलाई परमेश्वरले अलौकिक व्यक्तिको रूपमा अगाडि बढाउनु भयो।
Suddenly I became the school top athlete.
र अचम्म किसिमले स्कुलमा सबभन्दा एक नम्बरको खेलाडी बने।
I can run 10 kilometers.
म 10 किलोमिटरसम्म कुद्न सकेँ
I can run 1 mile, the fastest 1 mile.
र एकदमै तुफान दौडिनेमा यो 1.5 किलोमिटर दौडिनेमा पनि पहिला भएँ।
How did I become an athlete?
म कसरी यसरी नाम कमाउने खेलाडी बने त?
I said, God is in me.
किनभने प्रभु मसँग हुनुहुन्छ।
And one of my favorite verse was Philippians 4:13.
मलाई असाध्यै मनपर्ने पद चाहिँ फिलिपी 4:13 हो।
I can do all things through Christ who strengthens me.
र मलाई जसले शक्ति दिनुहुन्छ उहाँद्वारा म सब थोक गर्न सक्छु।
So one day I went for an athletic event.
र एक दिन चाहिँ यो खेलकुदको कार्यक्रममा म गएँ।
We have to run about 1 mile, 5 rounds.
र यसरी यो सेलरोटी जस्तो 1.5 किलोमिटर चाहिँ हामी करिब करिब एक कोस जति कुदेर घुम्न पर्थ्यो।
This was not the real competition. This was the selection for the colors of our house. The school was divided into different colors, different houses.
अनि यो चाहिँ जित हारको खेल थिएन र जित हारको खेल खेल्नको लागि छनौटको खेल थियो। त्यो चाहिँ को कोलाई पठाउने भनेर छान्नलाई।
So I was 14 years old.
त्यति बेला म 14 वर्षको थिएँ
There were boys who were 15, 16 years old.
र अरू साथीहरू चाहिँ 15-16 वर्षका थिए।
There were the pre-university students who were 15, 16, 16, some who were 17, 18 years old.
र त्यहाँनिर चाहिँ 18-19 वर्षका विश्वविद्यालय पढ्न जान लागेका मभन्दा दाजु साथीहरू पनि थिए र म चाहिँ तिनीहरू सबैमध्ये सानो थिएँ।
And I was small. I was 4 foot 7, 4 foot 8, but there were boys who were 6 foot tall.
र म चाहिँ 4 फिट चान्चुनको मात्रै थिएँ, तर मेरो हाकिम चाहिँ 6 फिटभन्दा अग्लो थियो।
Because 17, 18-year-old boys and 13, 14-year-old boys, big difference, right?
र 13-14 वर्षको र 16-17 वर्षको उचाइमा धेरै फरक हुन्छ नि, होइन र?
So we were being selected to represent our house, our colors.
र हाम्रो रङको, हाम्रो समूहको प्रतिनिधित्व गर्नको लागि हामी छनौटमा पर्यौँ।
So we had to go 5 rounds.
र त्यसकारण हामी यो पाँच घुम्ती कुदेर घुम्न पर्थ्यो।
But I want to win.
म जसरी भए पनि जित्न खोज्थेँ।
So the teacher blew the whistle
जब यो सरले चाहिँ सिटी फुक्नुभयो,
and I ran very fast.
म चाहिँ एकदम जोडले कुदेँ।
The teacher shouted, "Small boy, you got 5 rounds to go, don't run so fast."
अनि सरले भन्दै हुनुहुन्थ्यो, फुच्चे अझ 5 घुम्ती घुम्न बाँकी छ, कुद कुद भन्दै थियो।
After 1 round, nobody ran this event before. This is the first time they have this event.
र यो पहिलो घुम्ती घुम्दा नै कोही पनि कुद्नै सकेन, किनभने त्यहाँ 5 घुम्ती घुम्न पर्थ्यो। म त पछाडि हेर्दा त कोही पनि पो थिएन।
The rest of the boys were 100 meters behind me.
अनि सबै दाजु अरू अरू खेलाडीहरू त मभन्दा धेरै पछाडि पो परिसकेका रहेछ।
Because they were preserving their energy. I didn't know I want to win, so I ran very fast.
र उनीहरू चाहिँ आफ्नो बल खर्च होला भनेर डराएर बिस्तारो दौडे, तर म चाहिँ जित्नको लागि बेसरी कुद्थेँ।
I looked behind, they were so far behind.
म यसो पछाडि फर्केर हेर्दा त उनीहरू बेपत्तै टाढा पो रहेछन्।
I continued to run very fast.
र एकदम म कुदेको कुदै गर्न थालेँ।
The teacher says, "Small boy, slow down, you got 5 rounds to go."
अनि त्यसपछि सरले भन्नुभयो, फुच्चे बिस्तारो बिस्तारो कुद, अझै 4-5 राउन्ड घुम्नु छ।
After the second round, they were far behind, but I was tired.
र दोस्रो राउन्ड घुमिसक्दाखेरि चाहिँ म थाकिसकेका थिएँ, तर उनीहरू कुद्नै छोडिसकेका थिए।
On the third round, I was so tired.
र तेस्रो राउन्ड घुम्दाखेरि म थाकिसकेका थिएँ।
I said, God, help me.
अनि त्यसमा मैले भने, प्रभु मलाई सहायता गर्नुहोस्।
I can do all things through Christ who strengthens me.
अनि त्यति बेला मैले सम्झेँ, मलाई शक्ति दिने प्रभुको नाउँमा म सब थोक गर्न सक्छु, म सक्छु, म सक्छु,
I can. Mosaksu. Mosaksu. Okay? I can, Mosaksu.
म सक्छु भन्नुहोस् खोइ, म सक्छु।
In God's name, I can. Jesus, help me. God, help me.
त्यस कारणले प्रभुले शक्ति दिनुभयो भने तपाईँहरू प्रभुको निम्ति सबै काम गर्न सक्नुहुन्छ।
But the fourth round, I was so tired.
र चौथो घुम्ती घुमुन्जेलसम्म म धेरै थाकिसकेका थिएँ।
And the school champion, who was 17, 18 years old, he overtook me. He's tall.
अनि यो 17-18 वर्षको मान्छे मभन्दा धेरै भएको हुनाले मभन्दा अघि पो पुगिसक्यो फेरि पछि।
But I came in second.
अनि म चाहिँ दोस्रो भएँ।
Then for my age group, I was a school champion.
र मेरो उमेर समूहको बिचमा चाहिँ म स्कुलमा सबभन्दा एक नम्बरमा थिएँ।
The Word of God in Psalms 1 chapter 1 says this.
र प्रभुको वचन भजन सङ्ग्रह 1 अध्यायको 1 पदले यसो भन्छ,
Blessed is the man who walked not in the counsel of the wicked,
र मूर्खहरूको सङ्गतमा नबस्ने मान्छेहरू आशिषित हुन्छन्
nor sit in the seats of scoffers,
र यसरी गिल्ला गर्नेहरूको बिचमा नबस्ने आशिषित हुन्छ
nor stand in the ways of sinners.
र पापीहरूको बिचमा खडा नहुने पनि आशिषित हुन्छ।
The people you mix with can influence your life negatively.
त्यसकारण तपाईँ जोसँग सङ्गत गर्नुहुन्छ उनीहरूको सङ्गतको कारणले गर्दा तपाईँहरूको जीवन चरित्र बिग्रिन सक्छ।
If they scoff God, if they insult God, you will become a scoffer.
त्यसकारण उनीहरूले परमेश्वरको घृणा हेला गर्ने हुनाले त्यस्ताहरूको सङ्गत गर्नुभयो भने भोलि गएर तपाईँले पनि परमेश्वरको हेला घृणा गर्ने व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ।
If they are negative, you can become a negative person.
र तपाईँ गलत सोचको मान्छेसँग सङ्गत गर्नुभएको छ भने तपाईँमा पनि गलत सोच बनेर जान्छ।
But the Bible is the book of success.
त्यसकारणले परमेश्वरको वचन बाइबल चाहिँ सफलताको सन्देश भएको वचन हो।
Is the word of faith.
यो चाहिँ परमेश्वरको विश्वास भएको वचन हो।
It is the word of promise
यो चाहिँ प्रतिज्ञाको वचन हो।
for victorious living,
यो विजयी जीवन जिउनको लागि र सफल जीवन जिउनको लागि
for successful living, for living the supernatural, miraculous kingdom life.
र परमेश्वरको राज्यमा अलौकिक र आश्चर्य कर्मको जीवन जिउनको लागि।
But the psalmist wrote, but he is, you know, he shall, but his delight is in the law of the Lord, the word of God,
अनि भजनकर्ताले भन्छ, म परमेश्वरको वचनको शिक्षामा सन्तुष्ट छु
in which you will meditate day in, day and night.
र जहाँनिर जसले दिनरात यसमा ध्यान दिन्छ
He is like a tree planted by the river,
अनि त्यस्तो व्यक्ति चाहिँ खोलाको छेउ, नदीको छेउमा रोपिएको रुख जस्तो हुन्छ
which will bear its fruits in season.
र त्यस्तो रुखले जहिले पनि आफ्नो मौसममा फल फलाउँछ
In other words, he will be fruitful, he will be profitable.
र उसको जीवन चाहिँ फलदायी हुन्छ र उसले नाफा कमाउँदै जान्छ
His leaf never wither.
र उसको ओठ कहिले पनि सुकेर जाँदैन
That means you never grow old.
र उसको पात पनि कहिले पनि सुकेर जाँदैन
And whatever he does shall prosper.
र उसले जे गर्छ उसको काममा ऊ सफल हुन्छ।
So I studied the Word of God.
त्यसकारण मैले प्रभुको वचन पढ्न थालेँ, मैले प्रभुको वचन कण्ठ गर्न थालेँ
I memorized the Word of God. And everything I did, the Lord gave me good success.
र त्यसपछि मैले जे गर्न थालेँ प्रभुले मलाई सफलता दिन थाल्नुभयो।
I need to study the Word of God. I need to go to church. I need to do my sports and athletics.
र प्रभुको वचन पनि अध्ययन गर्थेँ, म पढ्थेँ, म चर्चमा मण्डलीमा पनि जान्थेँ, स्कुलमा पनि जान्थेँ, खेलकुदमा पनि भाग लिन्थेँ।
But everything I did, the Lord gave me good success.
र यस कारणले मैले जे गरे पनि प्रभुले मलाई सफलता दिनुभयो।
Then I went to university to study business, finance, and accounting.
र त्यसपछि म विश्वविद्यालयमा गएर यो हिसाब किताब सम्बन्धी र त्यसपछि पैसा सम्बन्धी अध्ययन गर्न गएँ।
So when I was in university, I was already working in the business world.
र जब म विश्वविद्यालयमा पढ्दै थिएँ त्यति बेला यो हिसाब पैसाको यो काम गर्ने व्यवसायमा काम पनि गर्न थालिसकेका थिएँ।
So when I went into the business world, the Lord gave me success when I was very young.
र म जवान ठिटो छँदाखेरि नै यसरी व्यावसायिक क्षेत्रमा प्रवेश गर्ने बित्तिकै नै मलाई प्रभुले सफलता दिनुभयो।
Suddenly, I became very successful.
र अचम्म तरिकाले म एकदमै सफल मान्छे भइहालेँ।
I became the leader of an industry, the financial services insurance industry.
र बिमा र यो पैसा सम्बन्धी यो कारोबार गर्ने संस्थाहरूमा म देशमा नै एक नम्बरमा आइसकेको रहेछु।
As a young man, when I was 25 years old, I was recognized as an expert in the company.
र म 25 वर्षको जवान उमेरमै मेरो कम्पनीको लागि म उत्कृष्ट व्यक्तिको रूपमा छनौट भइसकेका थिएँ।
How did this happen?
र यी सबै कुरा कसरी भयो त?
I do not know.
मलाई थाहा छैन।
But it is a miracle of God.
तर यो मेरो जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्य कर्म थियो।
The whole company, including much older people, that recognized the anointing of God upon my life, like Joseph in Egypt,
र मेरो कम्पनीमा काम गर्ने सबैले म माथि परमेश्वरको अभिषेक भएको देखे, जसरी युसुफमा अभिषेक भएको मिश्रका मान्छेले देखेका थिए।
like Daniel in the kingdom of the Babylonians under King Nebuchadnezzar.
र नबुकदनेसर राजाको राज्य जो बेबिलोन थियो त्यसमा चाहिँ दानियललाई परमेश्वरको अभिषेक उसमाथि भएको त्यति बेलाका राजाले देखे।
Because through the word of God, God gave us knowledge, wisdom, understanding, and the fear of the Lord.
अनि परमेश्वरको वचन पढ्नेहरूले नै परमेश्वरको वचनको ज्ञान बुद्धि पाउँछन् र परमेश्वरको भय मान्न सिक्छन् अनि त्यसपछि उनीहरू सफलताको बाटोमा अगाडि बढ्छन्।
So I became the leader of the industry.
त्यसपछि यस्तो खालको व्यवसायमा ऊ अगुवा भएर अगाडि बढ्न सक्छ।
I became a recognized expert in the business.
र यसपछि व्यावसायिक क्षेत्रमा मलाई सबैले सम्मान दिन थाले।
Hallelujah.
Hallelujah.
You see, the Christian life is a blessed and glorious life.
र विश्वासी जीवन भनेको आशिषमय जीवन हो र यो सुरक्षित जीवन हो।
Becoming a Christian is the greatest happening, miracle and event in my life.
त्यसकारणले प्रभुमा आउनु चाहिँ मेरो लागि ठुलो आश्चर्य कर्म थियो।
When you have Christ, nothing shall be impossible.
जब तपाईँ येशू प्रभुमा हुनुहुन्छ भने तपाईँको लागि कुनै पनि कुराहरू असम्भव हुन्नन्,
You have life eternal.
किनभने तपाईँसँग अनन्तको जीवन हुन्छ।
When you do not have Christ, you do not have eternal life. Spiritually, you're not alive.
तपाईँसँग येशू हुनुहुन्न भने तपाईँको जीवन, तपाईँसँग अनन्त जीवन छैन, तपाईँ मरेको मान्छे हो।
Except a man be born again, he cannot enter into the kingdom of God. Jesus told Nicodemus, a teacher of the law and a leader of the people of Israel.
र यसरी जसले नयाँ जन्म पाउँदैन तबसम्म ऊ परमेश्वरको राज्यमा पस्न सक्दैन, किनभने विधानको नियम कानुनको अगुवा निकोदेमसलाई प्रभु यीशुले त्यही भन्नुभयो, जबसम्म तिमी नयाँ जन्म पाउँदैनौ तिमीले परमेश्वरको राज्य देख्न सक्दैनौ।
To qualify for the kingdom life, we need to be born spiritually.
त्यसकारणले परमेश्वरको राज्यको निम्ति तपाईँ योग्यको बन्ने हो भने तपाईँ आत्मिक रूपमा जन्मिन पर्छ।
To enter into God's kingdom, you got to be born twice.
तपाईँ परमेश्वरको राज्यमा पस्ने हो भने तपाईँ दोस्रोचोटि जन्मिन आवश्यक हुन्छ।
We are born naturally by our mother.
हाम्रो आमाको कोखबाट हामी प्राकृतिक रूपमा हाम्रो जन्म भइसकेका हो।
But we need to receive the Lord, believe Jesus, confess His name, and invite Him into our life to have that spiritual life.
र जब तपाईँले येशू प्रभुलाई आफ्नो जीवनमा आउनुहोस् भनेर आफू पापी भएको स्वीकार गरेर उहाँलाई जीवनमा ग्रहण गर्नुभयो, अनि त्यहाँदेखि तपाईँको आत्मिक जीवनको सुरुवात भयो।
When you receive and believe Jesus Christ as the Son of God, as the Savior of the world,
जब तपाईँले येशू प्रभुलाई आफ्नो मुक्तिदाता र संसारको मुक्तिदाता परमेश्वरको पुत्रको रूपमा ग्रहण गर्नुहुन्छ,
you have received the greatest gift.
तपाईँले परमेश्वरबाट सबभन्दा ठुलो यो इनामलाई ग्रहण गर्नुभएको हुन्छ।
You have entered to God's kingdom to receive an immeasurable, eternal inheritance in His kingdom.
र यसरी परमेश्वरको राज्यमा तपाईँले नाप्नै नसकिने अनन्तसम्म रहिरहने इनाम तपाईँले पाउनुहुन्छ।
You become sons and daughters of God Most High.
तपाईँ सर्वोच्च परमेश्वरको छोराछोरी बन्नुहुनेछ
Sons and daughters have inheritance.
र छोराछोरीहरूले मात्र आफ्नो बाउको सम्पत्तिको हक अधिकार पाउँछ।
I have two sons and one daughter.
मेरा दुई छोरा र एक छोरी छन्
They know that if they have a rich father, they cannot be poor.
र उनीहरूलाई थाहा छ मेरो बाउ धनी छ भनेदेखि हामीहरू गरिब हुन पर्दैन भनेर।
So, but God is infinitely wealthy and rich.
हाम्रो परमेश्वर असीमित रूपमा धनाढ्य हुनुहुन्छ।
So when we come into His kingdom, we have inheritance.
त्यसकारणले जब हामी तपाईँ उहाँको राज्यमा आउँछौँ, हामीलाई पनि उहाँले अंश दिनुहुन्छ।
As promised in God's word.
अनि जसरी प्रभुको वचनमा प्रतिज्ञा गरिएको छ,
When we believe Jesus Christ,
जब हामी येशूमाथि विश्वास गर्छौँ,
we repent and ask for forgiveness.
पश्चाताप गरेर क्षमा माग्छौँ,
We receive redemption.
हामीले उद्धार मुक्ति ग्रहण गर्छौँ।
Okay, what does it mean?
अब यसको अर्थ के हो त?
When Jesus Christ went to the cross at Calvary 2,000 years ago,
2000 वर्ष अघि येशू प्रभु क्रुसमा जानुभयो, कलवरीको क्रुसमा,
He gave His life for us.
र उहाँले आफ्नो जीवन हाम्रो निम्ति बलिदान दिनुभयो
And we are redeemed by His sinless blood.
र उहाँको पापरहित रगतको कारणले हाम्रो उद्धार भयो
The blood of the Son of God.
र परमेश्वरको पुत्रको रगतद्वारा
To be redeemed is to be saved,
छुटकारा पाउनु भनेको बचाइनु हो र हराएको अथवा बचाउनै नसक्ने ठाउँमा फँसेको ठाउँबाट उद्धार गर्नु हो
is to be rescued, is to be released from Satan's stronghold.
र शैतानको बलियो पकडबाट मुक्त हुनु हो।
Jesus Christ came to buy our freedom.
र हामीलाई प्रभु येशू ख्रीष्टले स्वतन्त्रता दिनको लागि संसारमा आउनुभयो
He came to destroy the works of the devil.
र दुष्टको सारा कामलाई नष्ट गर्नको निम्ति येशू संसारमा आउनुभयो।
The devil is a bad devil.
र दुष्ट चाहिँ साँच्चीकै दुष्टै हो
But he's a deceiver. He deceived many people into false worship.
र ऊ धोखेबाज हो र संसारको सबभन्दा पहिलो पुस्ताको मान्छेलाई पनि उसले धोकाइदियो
He got people to worship stones and trees and all kinds of objects and which are demonized.
र यसरी धोका दिने शक्तिले जब मान्छेको मनमा काम गर्छ, त्यसपछि त्यस्ता मान्छेहरूले ढुङ्गा पूजा गर्न जान्छन्, रुख पूजा गर्न जान्छन् र संसारमा सिर्जिएका विभिन्न कुराहरू पूजा गर्न जान्छन्, किनभने धोखेबाजको धोकामा उनीहरू परे।
But Jesus gave his life to buy our freedom and our eternal life.
र यसरी दासत्वबाट प्रभु येशू ख्रीष्टले हामीलाई छुटकारा दिएर नयाँ जीवन दिन चाहनुहुन्छ, स्वतन्त्र जीवन।
So our salvation is paid by the blood of Jesus.
र हाम्रो उद्धारको निम्ति हाम्रो उद्धारको सबै मूल्य चुकाउने चाहिँ येशूको रगत हो।
Our salvation is free.
त्यसकारण हामीले सित्तैमा उद्धार पायौँ।
It is a gift of God.
यो चाहिँ परमेश्वरबाटको वरदान हो।
And when we believe Jesus, we receive the greatest gift.
र जब तपाईँले येशूलाई ग्रहण गर्नुहुन्छ, तपाईँले परमेश्वरबाट ठुलो इनाम पाउनुहुन्छ।
For the Word of God says in Romans 3:23, the wages of sin is death, but the gift, in Romans 3:23, for all have sinned and fall short of the glory of God.
र रोमी 3:23 भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएको छ।
And Romans 6:23,
अनि रोमी 6:23 भन्छ,
the wages of sin is death,
र पापको ज्याला मृत्यु हो।
but the gift of God is eternal life through Christ Jesus our Lord.
र हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा चाहिँ अनन्त जीवनको उपहार छ।
Our salvation is a gift from God.
त्यसकारण हामीले पाएको उद्धार चाहिँ परमेश्वरबाटको इनाम हो।
If I tell my daughter, Joy, I love you,
यदि मैले मेरो छोरीलाई जोय म तिमीलाई माया गर्छु भने
and I'm going to give you $1 million.
र म तिमीलाई 10 लाख पैसा दिन्छु
You are going to get married, and I want you to be happy for the rest of your life.
र अब तिम्रो विवाह हुँदैछ र विवाह पछिको जीवन सुखमय होस्,
And all she has got to do is to say, Dad, thank you.
र उनले भन्ने एउटै मात्र कुरा हो, बुवा तपाईँलाई यसको लागि धन्यवाद, मैले तपाईँले दिनुभएको उपहारलाई ग्रहण गरेँ, लिएँ,
I receive your gift. I am your princess.
म तपाईँकी राजकुमारी हुँ।
Does she have to pay for it?
के मैले उसलाई यसो गरेको कारणले उसले मलाई पैसा तिर्नुपर्छ त? केही दिनुपर्छ?
Yeah. Yes or no?
केही दिनुपर्छ कि पर्दैन मेरो छोरीले मलाई? नो।
No. Going to heaven is a gift from God. God loves us so much. He is our Heavenly Father.
त्यस कारणले स्वर्गमा जाने उद्धार मुक्ति चाहिँ परमेश्वरले दिनुभएको वरदान हो, किनभने उहाँले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ
And He has given us the greatest gift, Jesus.
र उहाँले हाम्रा निम्ति सबभन्दा ठुलो इनाम दिनुभएको छ। उहाँ चाहिँ येशू प्रभु हुनुहुन्छ।
Because Jesus is life. He is the creator.
उहाँ चाहिँ जीवन हुनुहुन्छ र उहाँ सृष्टिकर्ता हुनुहुन्छ।
And Jesus is the King of Kings and the Lord of Lords.
येशू प्रभु राजाहरूका राजा र प्रभुका प्रभु हुनुहुन्छ।
Hallelujah.
Hallelujah.
Going to heaven is a gift from God.
त्यस कारणले स्वर्ग जान पाउनु परमेश्वरको इनाम हो
It's not based on religion.
अनि यो चाहिँ धर्ममा आधारित छैन।
There are many religious people in your country. They go to temples because they want to find God.
र धेरै धर्म कर्म गर्ने मान्छेहरू मन्दिरमा जान्छन् किनभने मन्दिरमा सत्य परमेश्वरलाई भेटिन्छ कि भन्ने तृष्णाको कारण हो त्यो,
Because they are seeking for God.
किन उनीहरू साँचो परमेश्वरको खोजीमा छन्।
When I was young, I followed my mother to all kinds of temples
र म सानो छँदाखेरि मेरो आमाको पछि पछि लागेर धेरै खालका मन्दिरहरूमा पुगेका थिएँ
because she was looking for God.
कि उहाँ पनि परमेश्वरको खोजीमा हुनुहुन्थ्यो।
So when we all became Christians, the children,
जब हामी छोराछोरी केटाकेटी सबै विश्वासी भयौँ
she came to know Jesus and she received Jesus as a gift of God.
र उहाँले पनि येशू प्रभुलाई परमेश्वरको इनामको रूपमा, मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो प्रभु येशूलाई।
Being religious is good, but it does not, you will not receive the gift of God.
धर्म कर्म गर्नु खराब होइन, तर धर्म कर्म गरेर उद्धार मुक्ति चाहिँ पाइँदैन
You cannot buy your salvation. You cannot buy your entry into heaven.
र उद्धार मुक्ति पाप क्षमा किन्न पाइँदैन र उद्धार मुक्ति पाप क्षमा हामीले नपाउन्जेल हामीहरू कोही पनि स्वर्गमा कहिले पनि जान सक्दैनौँ।
No matter how religious you are.
यसको मतलब छैन तपाईँले जतिसुकै धर्म कर्म किन नगर्नुहोस्।
In a manuscript in Cambodia and in Thailand,
र कम्बोडिया र थाइल्यान्ड भन्ने देशका यो मठ मन्दिरमा हामी गयौँ भने
it's inscripted on the walls. You can do a research on this.
र त्यो मठ मन्दिरको भित्तामा यसरी त्यो शिलालेखमा लेखिएको भेटिन्छ।
Because there was an Indian prince, his name is Buddha, right?
Nepali, not Indian.
No, he's a Nepalese. He's a Nepalese, really. Okay, he was looking for God.
र अब यो खालको यो बुद्ध धर्मको मठहरूमा के अरे बिहार गुम्बाहरूमा गएर तपाईँले हेर्नुभयो भने भित्तामा लेखिएको छ बुद्ध चाहिँ राजकुमार थिए भनेर लेखिएको तपाईँ पाउनुहुन्छ।
At the end of his life, he wrote this. He said this:
र उहाँले आफ्नो जीवनको अन्तमा यसरी भन्नुभयो,
even if I live 1,000 lives,
यदि मैले हजारौं जीवन जिएँ भने पनि
I cannot be sinless.
म पापरहित जीवन जिउन कहिले पनि सक्दिनँ।
Who can forgive my sin?
मेरा पापहरू कसले क्षमा गर्न सक्छन्?
I have no guarantee of eternal life.
मसँग अनन्त जीवन छ भनेर मसँग निश्चयता छैन।
But he said, one day when you see a man with the hands pierced and the crown of thorns upon his head, the blood flowing and the side being pierced.
र उहाँले त्यसपछि यस्तो भनेर लेख्नुभयो, एकजना मान्छे यस्तो आउँदैछ जसको हात छेडिएको हुनेछ र टाउकोमा काँडाको मुकुट लगाएर आउनुहुनेछ र जसले तिनीहरूलाई उहाँलाई ग्रहण गर्छन् उनीहरूको मात्रै पाप क्षमा उद्धार हुनेछ।
Buddha was a great philosopher. He was looking for the meaning and the purpose of life.
Buddha चाहिँ एकदमै ठुलो विद्वान दर्शनशास्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ जीवनको अर्थ र महत्त्वको खोजीमा हुनुहुन्थ्यो।
He said, when you see this man, you believe in him.
र त्यस कारणले उहाँले भन्नुभयो, जब यस्तो मान्छेलाई देख्नुहुन्छ त्यो मान्छेलाई तिमीहरू सबैले विश्वास गर्नु।
Going to heaven is based on our faith in God
त्यस कारणले स्वर्ग जान पाउनु भनेको हाम्रो परमेश्वरमाथिको विश्वासको नतिजा हो।
and receiving the free gift of God.
परमेश्वरले दिनुभएको सित्तैको वरदानलाई ग्रहण गर्नु हो।
Jesus, I believe, forgive me.
त्यस कारणले येशू, म तपाईँलाई विश्वास गर्छु, मलाई क्षमा गर्नुहोस्।
God, I want you to be my father.
परमेश्वर, तपाईँ मेरो पिता बन्नुहोस् भन्ने मेरो चाहना छ।
I want to be a prince and a princess of God's kingdom.
म परमेश्वरको राज्यको राजकुमार र राजकुमारी हुन चाहन्छु।
Hallelujah.
Hallelujah.
And you come into God's kingdom.
त्यसकारण जब तपाईँले पनि येशूलाई ग्रहण गर्नुहुन्छ, तपाईँ पनि परमेश्वरको राज्यमा पस्न पाउनुहुन्छ।
So going to heaven is not based on religion,
त्यसकारणले स्वर्गमा जान धर्म कर्मले पाइँदैन।
but it's based on faith in God and receiving His gift.
त्यसकारणले स्वर्ग जान त्यति बेला मात्रै त्यसले मात्रै पाउँछ जसले विश्वासद्वारा येशू ख्रीष्टलाई आफ्नो जीवनमा ग्रहण गर्छ अनि पाप क्षमा भएर स्वर्ग जान पाउँछ।
It's not based on charities and good works.
दान पुण्यले पनि स्वर्ग जान पाउँदैन।
Charities and good work are good.
यो दान पुण्य र धर्म कर्म असलै कुरा हुन्।
You help your fellow mankind.
तपाईँले छरछिमेकमाथि दया देखाउनु पर्छ,
But charity will not bring you to heaven.
तर दान पुण्यले स्वर्गमा लैजाँदैन।
It is not based on wealth or riches.
त्यस कारणले तपाईँको धन सम्पत्तिले पनि तपाईँलाई स्वर्गमा लान्न।
If you can buy your passport to heaven, only the rich people can go to heaven.
यदि स्वर्गमा जान पासपोर्ट किनेर पाइने भएदेखि धनी मान्छे मात्रै स्वर्ग जान्थे होला।
But Jesus says, the Spirit of the living God is upon me, and He has anointed me to preach the good news to the poor.
त्यस कारणले प्रभु येशूले भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ ताकि म गरिबहरूलाई सुसमाचार सुनाउन सकौँ।
Going to heaven is not based on philosophy.
त्यस कारणले स्वर्ग जान दर्शनशास्त्र र विद्या बुद्धिले पाइँदैन।
Philosophy is a search for meaning and purpose.
र दर्शनशास्त्र भनेको अर्थ र उद्देश्य खोज्नु हो।
Why do I exist?
मेरो अस्तित्व किन छ?
Who created the world?
संसारले कसलाई बनायो?
Is there life after death?
के मृत्युपछि जीवन छ?
Will I see my loved ones again?
के मलाई माया गर्ने मान्छेलाई म फेरि भेट्छु कि भेट्दिनँ?
Is there meaning and purpose?
के त्यहाँ जीवनमा उद्देश्य र अर्थ छ त?
Without God and without Jesus Christ,
परमेश्वर बिना, प्रभु येशू ख्रीष्ट बिना
our life will only be temporal,
र हामीहरूको जीवन अस्थायी मात्र हुन्छ, अधुरो मात्र हुन्छ।
which is only for 70, 80 years.
र हाम्रो जीवन चाहिँ 70-80 वर्ष बढीमा बाँच्छ, त्यसपछि सबै कुरा खतम हुन्छ।
We cannot answer the question of eternity,
यसकारण तपाईँले यदि अनन्त जीवनको उत्तर खोज्नु भएन भने,
meaning,
अर्थ खोज्नु भएन भने
relationship, the loved ones we have,
र तपाईँलाई मनपर्ने माया लाग्ने मान्छेसँगको सम्बन्ध सुधार गर्नु भएन भने
and our identity.
र तपाईँको पहिचानलाई बनाउनु भएन भने,
So going to heaven is not based on philosophy.
त्यस कारणले स्वर्ग जान दर्शनशास्त्र बुद्धि विद्यालय पाइँदैन
It is not based on ethics, doing good to people,
र मान्छेको निम्ति भलाइ कल्याण गरेर मात्रै पनि स्वर्ग जान पाइँदैन।
to be honest with people,
मानिसहरूसँग इमान्दार जीवन जिएर मात्रै पनि स्वर्ग जान सकिन्न।
to honor the interests of your neighbors and your friends,
तपाईँको साथी मित्र र छिमेकीहरूको सेवा गरेर मात्रै पनि तपाईँ स्वर्ग जान सक्नुहुन्न।
to do business fairly without corruption.
र भ्रष्टाचार रहित व्यापार व्यवसाय गरे पनि तपाईँ स्वर्ग जान पाउनुहुन्न।
So going to heaven is not based on how good we are.
त्यसकारण तपाईँ कति भलो मान्छे हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ भन्ने तपाईँलाई लाग्छ होला, तैपनि तपाईँ स्वर्ग जान पाउनुहुन्न।
And the Word of God says, as many as receive him, to them he gave the right to become sons and daughters of God.
त्यसकारण बाइबलले भन्छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
So our Christian life is a wonderful supernatural life.
त्यसकारणले विश्वासी जीवन भनेको अचम्मको अलौकिक जीवन हो।
And eternal life begins the day we believe and confess Jesus as Lord and Savior.
र अनन्तको जीवन तपाईँले जतिखेर प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा ग्रहण गर्नुभयो त्यति बेलाबाट सुरु हुन्छ।
So number one, the Christian life is a supernatural blessed life. God is going to bless you.
त्यसकारणले पहिलो कुरा तपाईँले ध्यान दिएर बुझ्नुहोस्, यो विश्वासी जीवन भनेको परमेश्वरमा जिउने अलौकिक र आश्चर्यपूर्ण जीवन हो।
Because we are God's children, God wants to bless His people.
तपाईँ विश्वासपछि परमेश्वरको छोराछोरी बन्नुहुन्छ र परमेश्वरले आफ्नो छोराछोरीहरूलाई आशिष दिन खोज्नुहुन्छ।
Some nearly 30 years ago,
करिब 30 वर्ष अघि
I met a young evangelist in 1986.
र 1986मा मैले जवान सुसमाचार प्रचारकसँग भेट भयो मेरो,
His name is Frank Santos.
र उसको नाम चाहिँ फ्र्याङ्क सान्टोस हो।
10,000 evangelists were gathered in the city of Amsterdam.
र एम्स्टर्डाममा 10,000 प्रचारकहरूको जम्मा भएको थियो त्यति बेला।
He was sponsored by Billy Graham, the great evangelist.
र एउटा महान सुसमाचार प्रचारक बिली ग्राहमले यसको सबै खर्च बेहोरेको थियो।
So I met this young pastor who is he's tall.
र मैले यो जवान पास्टरलाई भेटेँ, ऊ ठिक ठिकैको अग्लो थियो।
So I said, Frank, let's go for lunch.
अनि मैले भने, मित्र जाउँ खाना खान।
So every day I buy him lunch.
त्यस कारणले हरेक दिन उसको लागि मैले खाना किनिदिएँ।
I say, Frank, this $200 is for your baby boy who was just born.
अनि मैले उसलाई $200 दिएँ, यो चाहिँ तिम्रो भर्खरै जन्मेको छोराको लागि मेरो तर्फबाट उपहार।
I was already a very successful businessman.
किनभने त्यति बेला म एकदमै सफल व्यापारी बनिसकेका थिएँ।
But I've dedicated my life as a young evangelist.
तर म सफल व्यापारी हुँदा हुँदै पनि सफल प्रचारक बन्नको लागि मैले आफ्नो जीवन प्रभुको हातमा सुम्पिसकेका थिएँ।
I said, God, if you want me to be a missionary, I will give up my business.
त्यस कारणले मैले प्रभुलाई भने, प्रभु तपाईँ मलाई तपाईँको सेवक बन्न चाहनुहुन्छ भने म मेरो व्यापार पनि छोडिदिन्छु।
And I cried and I wept before God.
म परमेश्वरको अगाडि बसेर धुरु धुरु रोएँ।
I told Jesus I love him.
अनि मैले येशूलाई भने, प्रभु म तपाईँलाई प्रेम गर्छु,
I'll go anywhere he wants me to go.
प्रभु तपाईँ जहाँ चाहनुहुन्छ म त्यहीँ जान्छु,
Do whatever he wants me to do.
तपाईँ मलाई जे गर्न चाहनुहुन्छ म त्यही गर्छु,
To preach his glorious name.
उहाँको महिमामय नाउँको प्रचार गर्न।
And the Holy Spirit came in the church and the Holy Spirit came and filled me. The rushing mighty wind.
The tongues of fire came and sat upon me. My whole body trembled before God.
र यसरी जब म रोएर पश्चातापको प्रार्थना प्रभुसँग गरिराखेको थिएँ, चर्चमा मण्डलीमा यसरी सेवा भइराखेको ठाउँमा सबैको बिचमा पवित्र आत्मा ओर्लिनु भयो र म माथि आगोको लप्का बसेको जस्तो भयो र म पुरा रूपमा मेरो शरीर काम्न थाल्यो।
And Jesus baptized me with the fire of the Holy Spirit
यसरी प्रभु येशूले मलाई पवित्र आत्माको आगोले बप्तिस्मा दिनुभयो
so that I can be a missionary to the nations.
ताकि म संसारभरका लागि सुसमाचार प्रचारक बन्न सकूं।
I said, Jesus, you love me so much. You gave me your Holy Spirit.
अनि मैले प्रभुलाई भने, प्रभु येशू मलाई तपाईँले यति धेरै प्रेम गर्नुभयो कि तपाईँले आफ्नो पवित्र आत्मा मलाई दिनुभयो।
I will preach your name to every person I meet.
त्यस कारणले प्रभु म अब जो जोसँग भेट्छु उनीहरूलाई तपाईँको बारेमा कुरा सुनाउँछु।
And the Holy Spirit revealed to me Jesus is Lord and Savior.
अनि पवित्र आत्माले पनि मलाई त्यो निश्चयता दिनुभयो कि येशू मात्रै मुक्तिदाता हुनुहुन्छ भनेर,
He was not just a historical person.
र उहाँ ऐतिहासिक व्यक्ति मात्रै हुनुहुन्न,
He is the God of history.
त्यसकारण उहाँ इतिहासको पनि परमेश्वर हुनुहुन्छ।
He is, He was, and He's coming.
उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ।
He is the Creator and He's coming back for His glorious church. र उहाँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँ आफ्नो महिमित मण्डलीको निम्ति फेरि आउँदै हुनुहुन्छ। And He'll judge the whole world.
अनि तपाईँहरू संसारको न्याय गर्ने मान्छे बन्दै हुनुहुन्छ।
So I met this young pastor from the Philippines
अनि यसरी मैले त्यो जवान पास्टरलाई भेटेँ, फिलिपिन्सबाट आउनुभएको।
in the city of Tarlac,
अनि यो तलाक भन्ने सहरमा
the birthplace of their president Aquino.
र अक्विनो भन्ने फिलिपिन्सको राष्ट्रपति जन्मेको सहरमा
So he invited me to go and preach in his church.
र उहाँको मण्डलीमा गएर वचन प्रचार गर्न मलाई निम्तो दिनुभयो।
When he came to Singapore,
र जब उहाँ सिङ्गापुर आउनुभयो, उहाँ ब्याप्टिस्ट हुनुहुन्थ्यो।
he was a Baptist. I said, do you know about the Holy Spirit?
अनि मैले भने के तपाईँलाई पवित्र आत्माको बारेमा ज्ञान छ?
And I shared with him about the work of the Holy Spirit.
अनि त्यसपछि मैले उहाँसँग पवित्र आत्माको कामको बारेमा कुरा गरेँ।
Because when you're full of the fire of the Holy Spirit,
जब तपाईँ पवित्र आत्माको आगोले भरिनुहुन्छ,
your life will be, your work as an evangelist will be so much easier.
तपाईँले जेसुकै पेसा व्यवसाय गर्नु, जब पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ, तपाईँ चुप लागेर बस्न सक्नुहुन्न, तपाईँ येशूको बारेमा बताउँदै जानुहुन्छ।
So in my workplace, hundreds of families became Christians.
त्यसकारण मेरो कम्पनीमा काम गर्ने मेरा कर्मचारीहरू सयौँ छन्, उनीहरू सबै प्रभुमा आए।
And we witnessed to thousands in our city.
र मेरो सहर बजारमा मैले हजारौँलाई वचन प्रचार गरेँ।
Everybody heard about the revival in our workplace.
र हामीहरूको काम गर्ने कम्पनीमा आएको पवित्र आत्माको जागृतिको बारेमा सबैले सुने।
And they said, your company is a Christian company.
अब मान्छेले यहाँसम्म भन्न थाले कि तिम्रो कम्पनी त अब क्रिस्चियन कम्पनी भइसकेछ।
And the company was respected and was the top.
अनि त्यसपछि हाम्रो देशमा हाम्रो कम्पनी सबैले मान्ने कम्पनी हुन थाल्यो र हाम्रो कम्पनी चाहिँ सबै काम कुरा गर्नेमा एक नम्बरमा आयो देशभरिमै।
So we began to send teams into different nations to preach the gospel.
अनि यसरी हाम्रो कम्पनीबाट नै संसारका विभिन्न देशहरूमा सुसमाचार प्रचार गर्न खटाएर पठायौँ।
In Indonesia, we built Bible schools and we trained church planters, and thousands of churches were planted together with our mother church.
अनि हाम्रो कम्पनीबाट इन्डोनेसियामा सुसमाचार प्रचार गर्ने समूह बनाएर पठायौँ र हजारौँले प्रभुलाई पाए र त्यो हजारौँलाई प्रभुलाई पाउनेहरूलाई हुर्काउनुको निम्ति बाइबल कलेज हामीले सुरु गऱ्यौँ र त्यसपछि हजारौँ अरू मण्डलीहरू बढ्दै गए।
In northern Thailand, we reached out to the Bible school students
अनि यो थाइल्यान्डको उत्तरी भागमा पनि हामीले बाइबल कलेजमा पढ्ने विद्यार्थीहरूको बिचमा काम गऱ्यौँ
who became pastors and church planters.
र अहिले उनीहरू पास्टर भएर मण्डली स्थापना गर्ने सेवकको रूपमा काम गर्दैछन्।
Our team were all marketplace people, all business people.
अनि हामीहरूको समूहमा काम गर्ने मान्छेहरू बाहिर बाहिर काम गर्ने र अरू धेरैको बिचमा प्रभुको सेवा गर्ने मान्छेहरूको रूपमा हुर्कायौँ।
We go into the refugee camps, we go to the villages.
हामी हाम्रा मान्छेहरू गाउँहरूमा जान्छन् र शरणार्थी शिविरमा जान्छन्
We preach in the city with the business people.
अनि ठुल्ठुला व्यापारीहरूको बिचमा हामी सुसमाचार सुनाउँछौँ।
And then we went to Mongolia and Siberia.
र हामीहरू मङ्गोलिया भन्ने देश जो चीनभन्दा उत्तरमा छ त्यहाँ गयौँ र हामी साइबेरियामा पनि गयौँ, रुसको उत्तरी भागमा।
When we went to Mongolia, there were only 5 Christians.
र हामी जब मङ्गोलियामा गएका थियौँ त्यो देशमा जम्मा 5 जना मात्रै विश्वासीहरू थिए।
Today there are hundreds of churches.
र अहिले त्यो देशमा सयौं मण्डलीहरू भइसके।
Tens of thousands of Mongolians who are in the kingdom of God.
र अहिले दसौं हजार मङ्गोलियनहरू परमेश्वरको राज्यमा आइसके।
Then we went to Siberia, to the Lake Baikal, the biggest freshwater lake in the world.
र हामीहरू त्यसपछि साइबेरियाको बैकाल ताल भन्ने ठाउँमा गयौँ। अनि त्यो बैकाल ताल चाहिँ यस्तो खालको ताल हो, शुद्ध पानीको संसारको सबभन्दा ठुलो ताल हो त्यो।
It is called the Pearl of Siberia.
अनि त्यसलाई चाहिँ साइबेरियाको मुहान भनिन्छ।
There were the Buryat Mongols and there were the Russians.
अनि त्यहाँ बुरात मङ्गुज र रसियनहरू त्यहाँ बस्छन्।
So for nearly 30 years, we've been serving the Russian church from one end to another end.
र हामीहरू विगत 30 वर्षदेखि रसिया देशको एक छेउदेखि अर्को छेउसम्म परमेश्वरको सेवाको काम गर्दै आइराखेका छौँ।
We are ordinary marketplace people with the Word of God and with the power of the Holy Spirit.
र हामीहरू एकदम साधारण मान्छेहरू हौँ, तर हामीहरू सार्वजनिक ठाउँमा गएर प्रभुको सेवा गर्छौँ। हामीसँग परमेश्वरको वचन छ र पवित्र आत्माले हामीलाई अभिषेक गर्नुभएको छ।
God has called everyone in this church to do the work of the Great Commission.
त्यस कारणले महान आज्ञाको सेवा गर्न परमेश्वरले तपाईँहरू सबैलाई पनि छानिसक्नु भएको छ।
He has called you into the supernatural life.
तपाईँहरूलाई अलौकिक जीवन जिउन बोलाउनु भएको हो।
Don't think in terms of your own resources, but think of the greatness of our God.
परमेश्वरको महानता अनुसार तपाईँ जिउनुहोस्। तपाईँसँग के छैन भनेर गरिब जीवन नजिउनुहोस्।
God is a rich God. He's our Father. He's got infinite wealth.
परमेश्वर तपाईँको पिता हुनुहुन्छ र उहाँ महान हुनुहुन्छ। तपाईँलाई उहाँ धनी बनाउन सक्नुहुन्छ।
God has all the wisdom in the world, and with His word spoken, He created the world into existence.
परमेश्वर संसारको सबभन्दा धनी हुनुहुन्छ र उहाँले स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो, जो तपाईँको पिता हुनुहुन्छ।
God in you make you special and miraculous.
तपाईँलाई परमेश्वरले विशेष व्यक्ति बनाउनु भएको छ र आश्चर्यको काम गर्ने शक्ति दिनुभएको छ।
And I want to challenge your church.
त्यसकारण तपाईँहरूको मण्डलीलाई म आज चुनौती दिँदैछु
You have a great apostolic pastor and his wonderful wife.
र तपाईँहरूको सुसमाचार प्रचार गर्ने हृदय भएको पास्टर हुनुहुन्छ र गुरुआमा पनि त्यस्तै हुनुहुन्छ।
Let's give him a round of applause. Let's honor your pastor. Let's give a round of applause to your pastor. Honor them.
त्यसकारण तपाईँको गुरुबाको लागि ताली बजाइदिनुहोस्।
So I met this young pastor.
अनि यो जवान पास्टरसँग मेरो भेट भयो।
So he invited me to go back to his church to preach.
अनि उसले चाहिँ उसको चर्चमा गएर वचन प्रचार गर्न निम्तो दियो।
On a Saturday night evangelistic meeting,
अनि शनिबारको साँझको सुसमाचार प्रचारको कार्यक्रममा
the power of God came and prominent business people became Christians.
अनि ठुल्ठुला शक्तिशाली मान्छेहरू र त्यसपछि ठुल्ठुला व्यापारीहरू प्रभुमा आए।
And there was a lady with blood hemorrhage and the Lord healed her.
अनि त्यसपछि त्यहाँ एउटा यस्तो बहिनी हुनुहुन्थ्यो जसको यो दिमाग हेमोरेज, दिमागले काम गर्न छोडेको रोग लागेको थियो।
The next morning, the Holy Spirit came upon the church after the preaching.
अनि त्यसपछि परमेश्वरको वचनको प्रचारको भोलिपल्ट बिहान मण्डलीका सबै विश्वासीहरूमाथि पवित्र आत्मा आउनुभयो
Waves and waves of the Holy Spirit came upon the church.
र मण्डलीका सबै विश्वासीहरूमाथि पवित्र आत्मा आउनुभयो
And the church was forever changed.
र त्यसपछि मण्डली सधैँका लागि बदलियो।
Hallelujah.
Hallelujah.
So last year they invited me to go and preach during the Easter service, Resurrection Sunday.
अनि त्यस गएको साल यो पुनरुत्थान दिवसको दिनमा उहाँहरूको मण्डलीमा प्रचार गर्न मलाई फेरि बोलाउनु भयो।
I arrived in the evening.
म अघिल्लो साँझ त्यहाँ पुगेँ।
In the afternoon, then we went for dinner.
अनि भोलिपल्ट दिउँसो खाना खान गयौँ
The church service began 4 o'clock in the morning.
र त्यहाँको मण्डलीको सेवा बिहानको 4 बजे सुरु भयो।
I was going to sleep at 12 o'clock or 1 o'clock, and 3 o'clock I had to wake up to go and preach in the church at 4 o'clock in the morning.
मेरो सुत्ने समय 12 बजेदेखि 1 बजे हो, तर अब त म त 3 बजे उठेर जानुपर्ने भयो,
Because the sunrise is about 5 to 6 o'clock.
किनभने बिहान सूर्य उदाउने चाहिँ 5 र 6 बजे भित्र हो।
So at 4 o'clock, 2,000 to 2,500 people gathered at the Capitol Hill, at the governor's residence, at the office.
र त्यसपछि त्यहाँनिर ठुलो मण्डलीमा बिहान 4 बजे नै 2000 देखि 2500 मान्छे आइसकेका थिए।
And you know the Filipinos, they are great musicians.
तपाईँलाई थाहा छ फिलिपिन्सका मान्छेहरू एकदमै सङ्गीतमय मान्छेहरू हुन्।
And this service was held at the office of the governor in the Capitol Hill, the government official building.
र अब त्यो सेवा चाहिँ चर्चमा नभइकन त्यति बेलाको यो राज्य प्रशासकको अफिसमा भएको थियो।
And they worshiped God as Lord and Savior.
र उनीहरू सबै मिलेर परमेश्वरलाई परम प्रभुको रूपमा आराधना गरे।
And they worshiped God as God over their city, over their nation.
र उनीहरूले परमेश्वरलाई आफ्नो सहर र आफ्नो देशको परमेश्वरको रूपमा आराधना गरे।
In this city, the famous family was being, they were born, the birthplace of the famous family, the Aquinos.
र त्यही सहरमा फिलिपिन्सको राष्ट्रपति अक्विनो भन्ने मान्छेको जन्म भएको थियो।
The father was assassinated as a presidential candidate, Aquino.
र यो अक्विनो चाहिँ जब राष्ट्रपतिको उम्मेदवार भएर चुनावको दौरानमा हुँदाखेरि नै हत्या गरिएको थियो।
So the wife became president of the Philippines.
र त्यसपछि उसको श्रीमती चाहिँ फिलिपिन्सको सबभन्दा पहिलो महिला राष्ट्रपतिको रूपमा निर्वाचित भइन्।
And then his son came in to become the president of the Philippines.
अनि उहाँको छोरा पनि फिलिपिन्सको राष्ट्रपति हुन भयो।
I want to tell you there's great revival in the Philippines.
अनि म यो फिलिपिन्समा आएको ठुलो जागृतिको बारेमा म तपाईँलाई बताउँछु।
So it was a great Resurrection Sunday service.
अनि त्यो चाहिँ पुनरुत्थान दिवसको ठुलो सेवा थियो।
So the pastor told me,
त्यसपछि पास्टरले मलाई भन्नुभयो,
when you came to our church, our people were very poor.
अनि उहाँले मलाई भन्नुभयो, जब तपाईँ हाम्रो चर्चमा पहिलोपटक आउनुभएको थियो, हाम्रो विश्वासीहरू धेरै गरिब थिए।
But as we teach the Word of God,
जब हामी प्रभुको वचनबाट शिक्षा दिन थाल्यौँ,
as we were filled with the Holy Spirit,
जब परमेश्वरको आत्मा हामीहरूमाथि आउनुभयो
ordinary people became entrepreneurs, business entrepreneurs.
र साधारण गरिब मान्छेहरू ठुल्ठुला व्यापारी बने।
We got people who are senators, members of parliament.
र अहिले त हाम्रो मण्डलीमा त सांसदहरू पनि छन्।
And the church, they put up a church building,
र अब त हाम्रो मण्डलीको आफ्नै राम्रो सुन्दर घर पनि छ।
the biggest auditorium in the city
र अहिले त्यो हाम्रो मण्डली घर चाहिँ त्यो सहरकै सबभन्दा ठुलो मण्डली हो।
that can seat 5,000 people.
अब हाम्रो मण्डलीमा त 5000 अटाउने क्षमता छ।
Hallelujah.
Hallelujah.
That is what the anointing of God does.
र परमेश्वरबाट अभिषेक आएका मानिसहरूले सेवा गर्न थालेपछि प्रभुले यस्तो ठुलो काम गर्नुहुन्छ।
When God comes into our life, we cannot be ordinary and average.
जब परमेश्वर हाम्रो जीवनमा आउनुहुन्छ तब उहाँले गर्नुहुने कामलाई हामी रोक्न सक्दैनौँ।
We become extraordinary. We become supernatural.
जब परमेश्वरको आत्मा हामी माथि आउनुहुन्छ, हामी साधारणबाट असाधारण मान्छे बन्छौँ।
God in us makes us special.
परमेश्वर हामीमा आउनु भएपछि हामीलाई परमेश्वरले विशेष बनाउनुहुन्छ।
And Jesus told the disciples,
येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यदि तिमीले म माथि विश्वास गर्यौ भने
if you believe in me, the works that I do, you shall do also.
र मैले गरेका कामहरू पनि तिमीले गर्न सक्नेछौ।
And greater works than this shall you do, because I go to the Father.
मैले गरेका सबै कामहरू तिमीले गर्नेछौ, किनकि म पिता कहाँ जाँदैछु।
And whatever you shall ask in my name, I shall give to you,
तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि म तिमीहरूलाई त्यो दिनेछु,
that the Father may be glorified in the Son.
ताकि पुत्रमा पिताको महिमा होस्।
If you love me, obey my commandments,
यदि तिमीले मेरो आज्ञा पालन गर्यौ भनेदेखि
and I will give you the Counselor.
म तिमीहरूको लागि सल्लाहकार दिन्छु,
I will give you the Holy Spirit.
म तिमीहरूलाई पवित्र आत्मा दिन्छु
He will be your encourager.
र तपाईँहरूको निम्ति उहाँ चाहिँ उत्साहको काम गर्नुहुनेछ र तपाईँलाई बाटो देखाउनुहुनेछ उहाँले।
He will be your guide. He will be the paraclete, one who comes alongside you.
र उहाँ जहिले पनि तपाईँको साथसाथै हिँड्नुहुनेछ।
He will defend you.
उहाँले तपाईँको सुरक्षा गर्नुहुनेछ।
He will empower you.
उहाँले तपाईँलाई शक्ति दिनुहुनेछ
He will anoint you to become a giant killer like David.
र तपाईँलाई उहाँले अभिषेक गर्नुहुनेछ, ताकि जतिसुकै ठुलो शत्रु तपाईँको विरुद्धमा आए पनि तपाईँले त्यसलाई हराउन सक्नुहुनेछ।
Or like Elijah, the prophet to the nation, who calls down, the fire from heaven.
र एलिया जस्तै गरिकन तपाईँलाई परमेश्वरलाई अगमवक्ता बनाउन सक्नुहुन्छ, जसले प्रार्थना गर्दाखेरि परमेश्वरले आगोले जवाब दिनुभयो।
He will teach you the word of God. He will teach you the truth of God.
र पवित्र आत्मा तपाईँमा आउनु भएपछि परमेश्वरको वचनको अर्थ तपाईँले बुझ्नुहुनेछ
He shall be the prophet. He shall tell you the future.
र तपाईँलाई परमेश्वरले अगमवक्ता बनाउनु हुनेछ र तपाईँ पछि पछिका कुरा अहिले देख्न सक्ने बन्नुहुनेछ, किनभने परमप्रभु तपाईँलाई लिन फेरि आउँदै हुनुहुन्छ।
Because the Lord is coming again. He is the spirit of wisdom, knowledge, and power, and understanding.
अनि पवित्र आत्मा चाहिँ तपाईँमा आउनु भएपछि तपाईँले बुद्धिको आत्मा पाउनुहुनेछ, ज्ञानको आत्मा पाउनुहुनेछ, समझको आत्मा पाउनुहुनेछ,
And the fear of the Lord.
अनि परमप्रभुको भय तपाईमा सुरु हुनेछ
He will make you superior and exceptional.
र तपाईलाई परमेश्वरले माथि उठाउनु हुनेछ र विशिष्ट बनाउनु हुनेछ।
And the Holy Spirit shall be with you and shall be in you.
अनि त्यसपछि पवित्र आत्मा तपाईसँग हुनुहुनेछ र तपाईभित्र हुनुहुनेछ।
On that day you will see me no more, he told the disciples.
अनि त्यसपछि तपाईले प्रभु येशू ख्रीष्टलाई आफ्ना चेलाहरूलाई भन्नुभयो जस्तै बुझ्नुहुनेछ,
But you will see me,
तपाईले मलाई पाउनुहुनेछ,
because the Holy Spirit comes to live with you and in you.
किनभने पवित्र आत्मा तपाईमा र तपाईसँग बस्न आउनुहुनेछ।
Because I live, you shall live also.
म जिउँछु त्यसकारण तिमी पनि जिउ।
On that day you shall know that I am in my Father,
त्यसकारण त्यो दिनमा तिमीले जान्नेछौ कि म मेरा पितामा छु भनेर।
and you